नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदको 59औं वार्षिकोत्सवमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। राष्ट्रिय खेलकुद दिवसको अवसरमा सम्पूर्ण नेपाली खेलाडीहरू, खेलकुद सङ्घका पदाधिकारीज्यूहरू तथा प्रशिक्षकहरू, कर्मचारी तथा सम्बन्धित सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सीमित स्रोत र साधनका बावजुद नेपाली खेलकुद क्षेत्रले हालसम्म प्राप्त गरेको उपलब्धि प्रशंसनीय छ। नेपाली खेलाडीहरूले विभिन्न कठिनाइका बावजुद स्वदेश तथा विदेशमा आयोजित प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन र प्रस्तुति गर्दै आइरहेका छन्। खास गरी केही वर्ष यता नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी भएर नेपालको नाम उच्च बनाउँदै विजयमाला पहिराएर स्वदेश फर्कन सफल भएका छन्। हामी सबैको लागि खुसी र गौरवको विषय हो। यसका लागि व्यक्ति तथा नेपाल सरकारको तर्फबाट सम्पूर्ण खेलाडी तथा प्रशिक्षकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आम नेपाली खेलाडी, खेलकर्मी, प्रशिक्षकहरूले आगामी दिनमा अझै उच्च मनोबलका साथ आफ्नो क्षमता, प्रतिभा प्रदर्शन गर्दै नेपालको प्रतिष्ठा यस अभिवृद्धि गर्दै लैजान योगदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। खेलकुद क्षेत्रको हाम्रो प्रदर्शनमा अझै निखार ल्याउन अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा खरो उत्र्न सक्ने बनाउनु आजको आवश्यकता हो। यस कार्यमा यहाँहरूलाई नेपालको सरकारको तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू देशका गहना हुन्। देशको शिर उच्च बनाउन खेलाडीहरूले गरेको मेहनत र प्राप्त उपलब्धिको सरकारले उच्च मूल्याङ्कन गरेको छ। खेलाडीहरूलाई सम्भव भएसम्म आर्थिक एवं गैर आर्थिक सुविधा र प्रोत्साहनको व्यवस्था गरी उनीहरूलाई सम्पूर्ण ध्यान खेलकुदमा लगाउने र उनीहरूले आफू संलग्न खेलमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रयत्नशील छ। खेलाडीको क्षमता विकासका लागि आर्थिक सुधारका अतिरिक्त खेल पूर्वाधार महत्त्वपूर्ण पक्ष हो। यसै भएर मुलुकका विभिन्न क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको खेल पूर्वाधार निर्माण गर्ने कार्यमा सरकारले प्राथमिकतामा राखेको छ। पूर्वाधारको विकाससँगै खेलाडीहरूलाई नियमित अभ्यास, अन्तर्राष्ट्रिय स्तरको तालिम प्रशिक्षण दिनु पनि जरुरी छ। यसका साथै खेलाडीहरूको उचित पोषण र शारीरिक मानसिक तन्दुरुस्तीका साथै अरू कुराहरूको पनि आवश्यकता पर्दछ। तसर्थ खेलकुद क्षेत्रमा विकासको कुरा गर्दा यी सबै पक्षलाई एकीकृत रूपमा अगाडि बढाउन आवश्यक छ। यसलाई गम्भीरताका साथ मनन गरी सम्बन्धित मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले एकीकृत योजना तयार गरी कार्यमा ल्याउने विश्वास लिएको छु। क्रिकेट, फुटबल, भलिबल, ब्याडमिन्टन लगायतका खेलकुद क्षेत्रमा राष्ट्रिय स्तरको पूर्वाधार संरचना यथाशक्य चाँडो निर्माण गरी मुलुकको क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू सञ्चालन गर्ने वातावरण निर्माण गर्न सम्बन्धित मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले थप सक्रिय प्रतिबद्ध भई काम गर्न आवश्यक छ। विभिन्न खेल सङ्घहरूको समन्वय सहकारीलाई थप सुदृढ बनाउँदै खेल क्षेत्रमा निजी क्षेत्रको आकर्षण बढाउन परिषदले आगामी दिनमा जोड दिन आवश्यक छ। यसै गरी मुलुकमा विभिन्न प्रकारका राष्ट्रिय तथा प्रादेशिक स्तरका खेल प्रतियोगिताहरूलाई निश्चित समयको अन्तरालमा नियमित तौरमा आयोजना गरी निरन्तर रूपमा खेलाडीहरूको प्रतिभा दक्षतालाई निखार्ने अवसर दिलाउनमा म परिषदलाई निर्देशन दिन चाहन्छु। खेलकुदका राष्ट्रिय प्रतियोगिताहरू नियमित तौरमा आयोजना हुन नसक्दा खेल प्रतिभाहरू पलायन हुने डर छ। अतः यस कुरालाई गम्भीरताका साथ ग्रहण गरी राष्ट्रिय खेलकुद परिषदले खेलकुद प्रतियोगितालाई नियमित रूपमा आयोजना गर्न विशेष पहलकदमी लिनेछ। राष्ट्रिय खेलकुद परिषदको संस्थागत विकास गर्न सरकार प्रयत्नशील छ। खेलकुद क्षेत्रको विकासका लागि परिषदले अघि बढाउने नीति र कार्यक्रमलाई सरकारले कार्यान्वयनमा उतार्न सक्दा सक्दो सहयोग दिने विश्वास सक्दो सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। परिषदले हालसम्म प्राप्त गरेका उपलब्धिहरूलाई आगामी दिनमा थप सुदृढ गरी तथा कमजोरीहरूलाई सुधार गर्दै आगामी दिनमा समग्र नेपाली खेलकुद क्षेत्रको विकासमा परिषदले अघि पनि प्रेरणादायी भूमिका निर्वाह गर्दै जान सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अन्तमा नेपाली खेलाडीहरूलाई आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्ने गरी देशको गौरव बढाउँदै जान सफलता प्राप्त होस् भन्ने कामना गर्दै आज यस वार्षिकोत्सवका अवसरमा सम्मानित हुनुहुने सम्पूर्ण खेलाडी, प्रशिक्षक, व्यवस्थापक, कर्मचारी तथा खेल सङ्घलाई हार्दिक हार्दिक बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।